अनेक परी भनेको छ, भिजन छैन भनेको छ, के छैन भनेको छ, कसले के भिजन भनेको के हो त्यो तपाईँको छैन, उहाँहरूलाई के थाहा बेकारमा है। गफ गरेर देश बनाउँछु भन्छ है, विदेशी ऋण काटेर बाटो बनाउँछु भन्छ, त्यो हो भिजन। त्यो भनेको चाहिँ छिमेकीको तपाईँको छैन, छिमेकीबाट ऋण ल्याउँछु अनि मासु भात खान्छु, गहना र लुगा लाउँछु अनि छाटिएर हिँड्छु भने।
सर, रेणु दाहालले चाहिँ हर्कजीलाई ठुलो चाहिँ दर्शन नभएको सानोतिनो मात्र काम गर्ने भनेर जुन प्रकारको रेणुजीले लाउनु भयो नि यो आरोप, यो आरोपलाई हजुरले कसरी लिइरहनु भएको छ?
खराब ट्रेन्ड नेपालमा के चलेको छ भने आफ्नो विषयमा केही पनि नजान्ने, अरूको विषयमा चाहिँ सबै जान्ने र दर्शन छाँटिहाल्ने, अरूलाई उपदेश दिन अगाडि बढिहाल्ने, त्यो खालको देखेको छ। यसले के मात्र देखेको छ त भन्दाखेरि समाज एकीकृत हुने, युनाइटेड हुने भन्दा पनि डिभाइडेड हुने तर्फ गइराखेको छ। कसैले कसैलाई पनि उपदेश दिइरहन जरुरी छ जस्तो मलाई लाग्दैन।
यो मेयरहरूको दुईटा मेयरको एउटा लडाइँ पनि हो कि यसलाई कसरी बुझ्नु?
यस्तो छ, रिजल्टमा हेर्ने हो, रिजल्ट के आयो त, कस्तो आइरहेको छ। आफ्नो काम राम्रो गर्ने बित्तिकै आफू राम्रो भएपछि सिद्धियो, जगतै राम्रो भइहाल्छ।
तर सरकारको मूल्याङ्कन अनुसार त रेणु त पहिले नम्बरमा छिन्, हेर्नुहोस्।
कि ठिक छ, पहिलो नम्बरमा राखियो रेणु दाहाललाई भने अब त्यही ढङ्गले आफू पनि प्रस्तुत हुनु पर्यो नि। तल्लो स्तरमा झरेर चाहिँ अर्काको विषयमा बोलिरहनु राम्रो कुरा त होइन। हर्क साम्पाङले आफ्नो स्रोत र साधन जे जे छ त्यो प्रयोग गरेर काम गरिरहेका छन्। अब ठुलो काम त तपाईँको दरबारै बनाउनु छ, सबै झुपडीलाई दरबार बनाउनु छ, तर दरबार कसरी बन्छ? दरबार बनाउनुको निम्ति त हामीसँग स्रोत चाहियो होला, पैसा चाहियो होला।
चाहियो
अब एउटा शिक्षकहरूको आन्दोलन चलिरहेको छ, त्यहाँ हामीले बजेट छुट्याउन सकेका छैनौँ, ऐन कानुन बनाउन सकेका छैनौँ भने देश तपाईँको भित्रभित्रै लठीभद्र छ। अनि कुनै नगरपालिका मान्छेहरूले चाहिँ सबै चिज कहाँ थाप्छु, यो बनाउँछु भन्ने ढङ्गले बोल्ने, यो चाहिँ तपाईँको के भने डिभाइडेड गर्ने खालको अभिव्यक्तिहरू हुन्।
भनेपछि मेयरको बिचमा चाहिँ एउटा प्रतिस्पर्धा पनि स्वाभाविक रूपमा हुनुपर्छ नै।
होइन, यो स्वस्थ प्रतिस्पर्धा त संसारमा हुनैपर्छ, त्यो कुरालाई हरेकले स्वीकार गर्नुपर्छ।
होइन, उनले के भन्नु भने बालेन मेयरले चाहिँ ठुलो भिजन भएका व्यक्ति हुन् उनी, र हर्कको सानो सानो भिजन छ, तर यो भिजन पुरा गर्न फेरि सानो सानो स्टेपबाट नै ठुलो एचिभ गर्ने होइन सर?
चाहे यथार्थमा भन्ने हो भने हामीले सिम्पल टु कम्प्लेक्स भनिन्छ, साधारणबाट जटिलतिर जानुपर्छ। अहिले हामी जटिलको कुरा मात्रै गरिराखेका छौँ, जुन कुरा हाम्रो देशको न अर्थतन्त्रले धान्छ न हाम्रो चाहिँ यो समाजले नै धान्छ।
हजुर।
यसको अर्थ के भने समाजले पनि एडप्ट गर्न सक्नु पर्यो, त्यो कुरालाई स्वीकार गर्न सक्नु पर्यो। तपाईँ पुरै ड्रास्टिक चेन्ज ल्याउन खोज्नुहुन्छ तर समाजले त्यसलाई डाइजेस्ट गर्दैन भने पछाडि त्यो आयोजना त फेल हुन्छ। त्यसकारण हाम्रो विकासको सुरुवात कहाँबाट हुन्छ भने समाजले कतिको बुझेको छ, समाज कतिको पोजिटिभ छ भन्ने ठाउँबाट पनि सुरु हुन्छ। अब
तर तपाईँले भन्दै गर्दाखेरि जुन प्रकारको रेणु दाहालको शालीनता छ, उनले गर्ने महानगर के अरे महानगरभित्र गरिने जुन भूमिका छ नगरपालिकाको होइन, साधारण देखिन्छ, सिम्पल देखिन्छ, त्यस्तो मान्छेलाई कुनै हप्काइ झपाइ नगरेको देखिन्छ। तर जङ्गलबाट उनी आएका हुन्, उनको बुवा, तर यो हुँदै गर्दाखेरि त फेरि उनलाई नै हर्क साम्पाङलाई फेरि जङ्गली मेयर, खालि जङ्गलतिर गइबस्ने, पाइप तानिबस्ने, ढुङ्गा उचालिबस्ने, ढुङ्गा र पाइप तानेर मात्र देश विकास हुन्छ र भन्ने जमात पनि एउटा प्रश्न गरिरहेछन् हर्कज्यूलाई।
हो,
र अर्को कुरो के हो भन्दाखेरि उनको जुन बजेट छ त्यो बजेट पनि उनले राम्रोसँग खर्च गरेनन् भन्ने आरोप पनि छ।
आरोप छ भन्नु खोज्नु। होइन, विकासको सुरुवात नि,
हर्कजीले चाहिँ यसलाई कसरी जवाफ दिनुहुन्छ?
विकासको सुरुवात भनेको एउटा चिजबाट, जस्तो हर्क साम्पाङले जुन अहिले अभियान सुरु गरेका छन् त्यो हजारौँ मध्ये एउटा हो, जुन चिज चाहिँ पहिलो प्राथमिकतामा हामीले राख्नुपर्ने हुन्छ।
हजुर,
खानेपानी भनेको हामीले सेकेन्ड पनि खान पाएनौँ भने हामी मर्छौँ अथवा हामी जे पनि हुन्छ।
मरिन्छ, डिहाइड्रेट हुन्छ,
त्यस कारणले गर्दाखेरि यो पहिलो प्राथमिकतामा राख्नुपर्छ।
तर सरकारले राख्दैन। हेर्नुहोस्, अहिलेको सरकारले उनी त गाग्री बोकेर आउनुभयो।
यही हो, यही कुरालाई त तपाईँको मान्छेले चाहिँ बुझेका छैनन्।
त्यो चिजलाई चाहिँ सबैजना भएर खानेपानीको समस्यालाई चाहिँ हल गरिदिउँ न।
उनले हर्कले त यो गाग्री बोकेर ल्याउनु त ढुङ्गो बोकेर ल्याए भए ठिक हुन्थ्यो, एउटा चाहिँ हान्न आयो कि जस्तो पनि हुन्थ्यो, एउटा चाहिँ विरोध जस्तो पनि देखिन्थ्यो।
होइन, त्यो बढी स्टन्ट गरिने भन्दा पनि साङ्केतिक रूपमा जुन कुराहरू ल्याए त्यो सही छ। तर मैले भन्न खोजेको कुरो के भने अहिले रेणु दाहाललाई चाहिँ के समस्या परेको छ, रेणु दाहालको समस्यालाई चाहिँ सबैजना भएर चाहिँ समाधान गरौँ। उनी एक्लैले प्रयास गर्दाखेरि त्यो असफल हुन्छ। हर्क साम्पाङले के सुरु गरे? पानी ल्याउने काम सुरु गरे। त्यो कुरालाई पनि चाहिँ तपाईँको काठमाडौँको महानगरपालिका चाहिँ रेणु दाहालदेखि लिएर सबै भएर हामी सहयोग गरेर चाहिँ ल्याउँ न, सङ्घीय सरकारले पनि सहयोग गरोस्। तर यहाँ के हो भन्दाखेरि
तर उहाँकै चाहिँ नगरपालिका हेर्ने हो भने, महानगरपालिका हेर्ने हो भने 6 लाइनको बाटो छ, 6 किलोमिटर छ, तर 5 वर्ष लाग्यो बनाउनलाई। रिबन काट्न फेरि प्रधानमन्त्री जानुभयो, सबलाई चाहिँ कसले चाहिँ क्रेडिट लिने, कसले चाहिँ अवतरणत्व लिने, मैले बनाएँ भनेर देखाउनु त्यहाँ हाँडाछाप भएको देखिन्छ।
हो, यहाँ के छ त भन्दाखेरि हरेक नेताको हेर्नुहोस्, चाहे त्यो नगरपालिका प्रमुख होस्, चाहे नेता होस्, जुनसुकै शीर्षस्थ नेता होस्, हरेक पार्टीको मान्छेहरूले हरेक चिजको हुर्मत आफूले मात्रै लिइरहेका छन्। 10 वर्ष जनयुद्ध भयो, त्यसको हुर्मत कसले लिन्छन्? प्रचण्डले लिन्छन्। त्यसमा त रामबहादुर थापा बादलको पनि कन्ट्रिब्युसन थियो होला, त्यसमा हरेकको थिएन त तपाईँको।
एमाले अहिले थियो,
यदि एमाले सम्झौता नगरिदिएको थियो भने के त्यो 10 वर्ष जनयुद्ध सफल हुन सक्थ्यो? नेपाली काङ्ग्रेसले पनि कन्ट्रिब्युसन गरेको थियो।
जनताले साथ नदिएको भयो, जनताले साथ र सहयोग नभए कसरी हुन्थ्यो सर? प्रचण्ड एक्लै कहाँ सक्छन् त?
अनि दिल्लीमा गएर सम्झौता गर्ने कुन पार्टी थियो त? त्यस कारणले गर्दाखेरि त्यो 10 वर्ष जनयुद्ध मैले मात्रै गरेको हो, 17,000 मान्छे चाहिँ मेरै चाहिँ नेतृत्वमा मरेका हुन् भन्ने किसिमको हुर्मत जसरी लिइरहनु भएको छ, त्यसले समाजलाई भाँडेको छ।
12 बजे सम्झौता भयो।
यसको अर्थ के भने
त्यो द्वन्द्वले त अहिलेसम्म पनि देश त उठ्न सकेन नि सर। लोकतन्त्र त ल्यायो,
सबैभन्दा ठुलो कुरो के भन्दाखेरि उहाँहरू आफ्नो विचारमा चाहिँ तपाईँको के छ त भन्दा अड्किनु भएको छ। हरेकको विचारलाई तपाईँको कार्यान्वयनमा ल्याउँदाखेरि काम गर्ने भनेको त फेरि पनि सबैको सहमतिले हो नि। यहाँ सहमति गर्नको निम्ति चाहिँ के छ त भन्दाखेरि यो अप्ठ्यारो नपरेसम्म सहमति गरिन्न भने पछाडि देशलाई डेडलक गराउने, देशलाई चाहिँ त कुण्ठित गराउने, प्यारालाइसिस गराउने, अगाडि बढ्नै नदिने, अवरोध खडा गर्ने को हो त भन्दाखेरि तिनै पार्टीहरू हुन्। त्यसकारण म के भन्छु भने अहिले रेणु दाहालले जुन किसिमको अभिव्यक्ति दिनुभयो फेरि पनि अर्को उदाहरण हो देशलाई अगाडि बढ्न नदिने। म त के भन्छु भने हर्क साम्पाङ आउनुपर्छ रेणु दाहालको नगरपालिकामा र उसलाई के समस्या परेको छ सहयोग गर्नुपर्छ।
तर रेणुको त उत्कृष्ट महानगरपालिका सर, सरकारको उसमा त
अनि त्यो पोजिटिभ सोच छ। सुन्नुहोस् न, उहाँहरूले के भन्नुहुन्छ आफूलाई, हामी महान नेता भइसक्यौँ, त्यो किसिमको चाहिँ आडम्बर छ उहाँहरूलाई, त्यो किसिमको चाहिँ तपाईँको महत्त्वाकांक्षा छ।
उत्कृष्ट काम गरेन उनले।
तर उहाँहरू पोजिटिभ बन्न सक्नु भएको छैन।
उहाँले त आफ्नो बुवाको बुइमा चढेर उनले यो प्रगति गरिन् वा यो सफलता पाइन् भन्ने तपाईँको भनाइ हो त?
रेणु दाहालले जरुर
कसरी
यदि तपाईँलाई पनि चितवनको भरतपुरको नगरपालिकामा नगर प्रमुख बनाउने हो भने तपाईँले पनि त्यतिको काम गर्न सक्नुहुन्छ, बजेट दियो भने सक्नुहुन्छ, सक्नुहुन्न?
किन नसक्नु?
अवसर हो रहेछ नि त।
हो, अवसर पाउँदैन
त्यस कारणले रेणु दाहाललाई हामी जिरो चाहिँ तपाईँको कार्य सम्पादनमा दिन सक्छौँ।
जनताले,
किन दिन सक्नु?
कसरी दिने सर? जिरो काम त गरेर देखाइन्।
उहाँले जुन किसिमले चाहिँ अहिले खोक्दै हुनुहुन्छ त्यो ठाउँमा म हुने हो भने उनको बुवाले चाहिँ तपाईँको बजेट मलाई दिने हो भने उनको भन्दा चिल्लो सडक र राम्रो बनाएर देखाउन सकिन्छ। यो च्यालेन्ज भयो,
भनेपछि अब तपाईँ मेयर उठ्ने हो त्यहाँ गएर?
किन नउठ्ने? हामी के त्यो क्षमता छैन हामीसँग? त्यसकारण म के भन्छु भने कसैले पनि घमण्ड नगर्दा हुन्छ। हरेकसँग everybody has something to offer, हरेक मान्छेसँग केही न केही गुण हुन्छ। अनि भरतपुरको चाहिँ तपाईँको रेणु दाहालले मात्रै गरेको हो, त्यहाँका जनताले मलाई साथ र सहयोग नदिएको थियो भने के भरतपुर महानगरपालिका उपमहानगरपालिका बन्थ्यो होला? त्यस कारणले हुर्मत आफूले मात्रै लिनुहुन्न, त्यो जस कसलाई दिनुपर्छ भने त यदि जस
कतिजनाले यस्तो पनि भन्न थाल्छ, रेणुलाई त अब प्रधानमन्त्री बनाउनु पर्छ, नेपालको पहिलो प्रधानमन्त्री के अरे महिला प्रधानमन्त्री भन्ने चाहिँ आवाज उठ्न थालिसक्यो। उनले चाहिँ गरेर देखाइन् भन्ने कतिको भनाइ छ,
That's right, we also agree on that, we support her.
उनले सक्छिन्।
But के चाहिँ गर्नु भएन भने हामी त्यो ठाउँमा पुर्याउँछौँ, सबै चिज मैले मात्रै गरेको भनेर भन्न चाहिँ भएन। के भन्नु पर्यो उनले, म उहाँलाई सिकाउँछु, म उहाँलाई सिकाउँछु।
क्रेडिट आफै लिनु भएन,
तपाईँले के भन्नुपर्छ भने it's all about you, it's all about by your effort भन्नु पर्यो। तपाईँहरूको इफोर्टले गर्दाखेरि, तपाईँहरूको साथ र सहयोगले, सपोर्टले गर्दाखेरि मैले भन्ने कुरो जुन शब्द ल्याउनुहुन्छ नि, हो यही के छ त भन्दाखेरि समस्या छ।
समस्या छ। हामीले भन्नु पर्थ्यो, म भन्नु
हामीले भन्नु पर्थ्यो यो त तपाईँले गर्दाखेरि हो। त्यहाँ बाटो बनाउँदाखेरि कतिपयको चाहिँ तपाईँको त्यहाँ जग्गा परेको होला, त्यो जग्गा नदिएको थियो भने बलिदानी गरे, कन्ट्रिब्युसन गरे, अनि बाटो बन्यो।
बलिदान गरे जनताले,
त्यस कारणले गर्दाखेरि उहाँलाई त के भन्दाखेरि जनताले जिताए, उहाँको भिजन हेरेर मात्रै होइन।
महँगो जग्गा सस्तोमा दिएको हुन्छ सरकारी रेटमा।
मान्छेलाई पैसा भयो भने, अवसर भयो भने नि everybody can do better than her, यो भन्न सकिन्छ सकिन्न?
उहाँको चुनावी जिताइमा 3 चोटि निर्वाचन भयो सर, अरूकोमा 2 चोटि हुन्थ्यो, धाँधली भएको छ, यो पनि बिर्सिनु हुँदैन हामीले।
हो। अब हामीले जस्तै रेणु दाहाललाई हामीले के सिकाउनु पर्छ भने please don't speak about other, speak about what you are going to do, speak about what you have a plan. हामी त्यो भन्न चाहन्छौँ। हर्क साम्पाङले के गर्नुहुन्छ के गर्नुहुन्न त्यो उहाँको जब होइन।
तर रेणु दाहालले सर जन आन्दोलनमा त्यसपछि तपाईँको चाहिँ जनयुद्धमा सँगसँगै बुवासँग हिँडेकी छिन् सर, यो इतिहास पनि छ।
ठिक छ, एउटा महिला हो, म डिमोरलाइज गर्न चाहन्न। सुन्नु न, जनयुद्धबाट सुन्नुहोस्, हिसाब गर्ने हो भने नि जनयुद्धले कति ठुलो लस गरेको छ, सामाजिक परिवर्तन आएको छ।
उनी गएनन् विदेश पढ्न, बाहिर भागेनन्, त्यो त लस गरेछ।
हामी पनि धेरैवटा स्कुल र कलेजहरूमा पढाइरहेका छौँ, यो समाजलाई हामीले पनि पढाइरहेका छौँ। तर हामी भन्न चाहन्छौँ त्यो अयोग्य लडाकु बनेर 5-5 लाख रुपियाँ चाहिँ तपाईँको दिएको छ, त्यो कहाँबाट गयो? राज्य कोषबाट गएको छ। त्यो हाम्रो चाहिँ हो कि होइन?
इन्टरनेसनल सहयोग सर, इन्टरनेसनल युएनबाट गएको हो नि सर, कहाँ नेपालको सरकारले दिन सक्छ?
त्यो लस हो कि होइन? होइन होइन, नेपालको सरकारले जे चाहे त्यो पैसा होइन, त्यो पैसा भनेको चाहिँ बाहिरबाट मात्रै आएको छैन।
निर्णय गरेको हो, तर त पैसा त इन्टरनेसनलबाट आएको हो
हामीलाई एक पैसा पनि ऋण मात्रै पाइन्छ। तपाईँ हामीले जसरी चाहिँ बाहिरबाट फन्ड आउँछ अथवा बाहिरले सहयोग गर्यो, सहयोग एक रति पनि हुँदैन। यदि हामीले सहयोग नगर्ने, हामीबाट उनीहरूले फाइदा।
सर। यो सर व्यापार गर्नलाई, बिजनेस गर्नलाई, जनतालाई उम्लाउन 5 लाख चाहिँ पाइन्छ सर। हामीले
त्यही त मैले भन्नु खोजेको कुरो के भन्दाखेरि ठिक छ, 10 वर्ष जनयुद्धमा उहाँले चाहिँ परिवर्तन गर्नुभयो सामाजिक, त्यो कुरालाई मान्छौँ।
लडाकुले पाए उनीहरूले,
समावेशिता ल्याउने, सङ्घीयता ल्याउने होइन, अनि चाहिँ तपाईँको हरेक जात जातिलाई सेकुलरिजम ल्याउने काम गर्नुभयो, त्यो कुरालाई हामीले स्याबास भनेका छौँ। तर त्यति मात्रै विकास होइन। विकास के थियो त भन्दाखेरि आर्थिक समृद्धि थियो। आर्थिक समृद्धि कहाँबाट सुरु भयो?
भनेपछि उहाँहरूले गर्न सक्नु भएन।
आजसम्म हामी हाम्रो देशमा नारा मात्रै छ आर्थिक समृद्धिको, हो कि होइन?
रेणु दाहालले गरेन गरेनन्, उनले आफ्नो नगरपालिका गरेको गरेनन्, महानगरपालिका
लेखिन्छ। अहिलेसम्म त्यहाँ केही इन्फ्रास्ट्रक्चरहरू बनेका छन्, त्यो कुरालाई हामीले सराहनीय ठान्नुपर्छ हो, त्यति कुरालाई हामीले मान्नुपर्छ।
रङ्गशाला ठुलो बन्दैछ, रोड एकदम उत्कृष्ट बन्यो।
उहाँले काम, तर उहाँलाई के अधिकार छैन त भन्दाखेरि धरान उपमहानगरपालिकामा के हुँदैछ भन्ने कुरा उहाँ न्यायाधीश होइन, न प्रहरी हो, न कुनै सम्बन्धित मान्छे हो।
होइन सर, देखेको कुरा त बोल्न पाइनँ सर, तपाईँ त हसिना पसिना गरेर तर बोल्दै हुनुहुन्छ,
उहाँ पोस्टमा हुनुहुन्छ। तपाईँ हामी जस्तो जस्तै होइन, तपाईँ हामी जस्तो व्यक्तिले we can make so many complain, तर होइन
बोल्नै नपाउने हो त, प्रश्न गर्न नपाउने त, उनको भिजन छ सानो भिजन भन्नै नपाउने हो र
हाई पोस्ट होइन हाई पोस्टमा रहँदाखेरि हामीले बोलीमा लगाम लगाउनुपर्छ।
होइन? फाइदा त फेरि फाइदा त हर्कजीलाई नै भएको छ, उनले सपोर्ट पाइरहेछन्,
त्यो कस्तो भन्दाखेरि हामीले कसैले आलोचना गरेर पाएको सपोर्टलाई चाहिँ हामीले त्यो राम्रो मान्दैन।
रेणुले त गाली पाइरहेछन् अहिले।
त्यो त उहाँलाई चाहिँ घटाउनको निम्ति होइन, मूल्याङ्कनमा कम मार्क्स दिनको निम्ति गरिएको कम्प्लेन हो, त्यो प्रशंसा होइन। त्यस कारणले म के भन्छु त भन्दाखेरि धरानको अहिलेको जल्दो बल्दो बर्निङ प्रब्लम भनेको चाहिँ खानेपानी नै हो। यो कुरालाई सल्भ गर्नुपर्छ, हरेकले सल्भ गर्नुपर्छ।
तर
म के भन्छु भने रेणु दाहाल
मेयर हर्कले चाहिँ मात्रै असम्भव देखियो सर। यो त केन्द्रीय सरकारले, सङ्घीय सरकारले सपोर्ट नगरिकन, पैसा नहालिकन, योजना गुरु योजना नबनाइकन, एउटा प्री प्लान नगरिकन त यो त सम्भव रहन्छ धरानको पानी।
देखिएछ।
सुन्नु न, यो कस्तो भन्दाखेरि
केही मात्रामा उहाँको प्रयास राम्रो छ, तर यो प्रयासले मात्र असम्भव रहेछ।
सङ्घीय सरकारले, सुन्नुहोस्, सङ्घीय सरकारले बृहत छाती र चौडा छाती गर्ने हो भने यो सामान्य कुरा हो।
बजेट हाल्दै सकिगयो नि त।
सुन्नुहोस्, 2 अर्बको भ्यू टावर बनाउनको निम्ति उहाँलाई पैसा पुग्छ भने खाने पानीको निम्ति त्यो फेरि एकजना जनताको निम्ति होइन है। धरान उपमहानगरपालिका, त्यहाँ त कुन कुन ठाउँबाट मान्छेहरू आउँछन्, त्यो धरान नगरपालिकाको मान्छेले मात्रै खाने होइन। तपाईँ हामी काठमाडौँबाट गयौँ भने पनि खानुपर्छ पानी।
पर्यो त
इन्डियाबाट आएका छन् कोही चाहिँ तपाईँको बरा क्षेत्रमा चाहिँ आउँछन् नि त्यहाँ।
सर। यसलाई नै एउटा चाहिँ थाती राखेर हामीले कुरा गर्ने केपी शर्मा ओली अहिलेको सरकार छ, सरकारको प्रमुख अभिभावक हुनुहुन्छ उहाँ। उहाँले धरानमा गएर के भाषण गर्नुभयो तपाईँलाई थाहा छ? तपाईँलाई उहाँले भन्नुभयो तपाईँहरूले मेरै गलत छान्नुभयो, पानी खान पाउनु भएन भनेर उहाँको व्यङ्ग्य थियो। हेर्नुहोस् त, त्यही कुरा अहिले त देखियो त। उनले अहिलेसम्म गरेन, उनको अहिले मेयर भएको भए, उनको पार्टीको मेयर भएको भए तुरुन्त बजेट हुन्थ्यो। उनी स्वतन्त्र भएको कारणले बजेट हालिएन हो कि होइन सर?
म तपाईँलाई सुन्नुहोस् है, म केपी शर्मा ओलीलाई तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँ महान नेता बन्ने हो भने तपाईँले नेगेटिभ वर्डहरू तपाईँको मुखबाट निकाल्नुहुन्न।
यो प्रश्न भन्नुहोस् त। मुखरा बिन्दुबाट निकाल्नु भएन,
तपाईँको मुखारबिन्दुबाट नेगेटिभ किसिमको जसले चाहिँ डिमोरलाइज गर्छ, जसले डिस्करेज गर्छ, त्यो खालको वर्ड चाहिँ कदापि निकाल्नु हुँदैन। त्यो कुरा अब सायद मलाई लाग्छ जीवनको उहाँ अन्तिम क्षणतिर आइसक्नु भएको छ, उत्तरार्धमा हुनुहुन्छ है।
शत्रुलाई प्रेम गर्नु पर्यो। उत्तरार्धमा हुनुहुन्छ उहाँ, एक्जिस्ट हुने अब जिन्दगीबाट यो पोइन्टमा हुनुहुन्छ उहाँ, असल काम गरेर जानुपर्ने हुन्छ अब।
हो, अब उहाँको हो यही बेला उहाँले यो कुरा सिक्नुपर्छ।
हो।
तत्कालै आजदेखि यो चेन्ज गर्नुभयो भने नि सायद मलाई लाग्छ उहाँले चाहिँ प्रधानमन्त्रीको पद छोड्नु पर्ला, तर के हुन्छ त भन्दाखेरि सारा नेपालीले उहाँलाई चाहिँ प्रशंसा गर्नुहुन्छ होइन।
हो।
त्यो कुरालाई चाहिँ तपाईँको उहाँले बुझ्नु पर्यो नि। तर आजसम्म त्यो कुरालाई उहाँले नबुझेको हुनाले नि अहिले के देखेको छ त भन्दाखेरि भाँडभैलो देखेको छ।
भाँडभलो भयो नि सर।
दिनमा 10वटा ग्रुपले चाहिँ माइतीघर मण्डललाई आसपासमा आन्दोलन गरिरहेका छन्।
शिक्षक हेर्नुहोस् त, आन्दोलन
अहिले शिक्षकहरू एजिटेटिङ हुनुहुन्छ, उहाँहरू त्यो सडक छोड्नेवाला हुनुहुन्न।
20-21 दिन भइसक्यो।
जबसम्म नयाँ शिक्षा ऐन लागू हुँदैन, त्यो जारी हुँदैन, त्यसलाई चाहिँ संविधानमा चाहिँ हेरफेर गरिन्न, तबसम्म उहाँहरू चाहिँ घर फर्किने अथवा चाहिँ स्कुलको कक्षा कोठामा जाने मनस्थितिमा हुनुहुन्न।
पढाउनु पर्ने शिक्षकहरू
किन? केही त थियो होला नि त त्यहाँ। तपाईँको एकैचोटि हरेक डिमान्डहरू फुलफिल हुँदैनन्, तर प्याकेजमा जान सकिन्छ। अहिले हामीले यति गर्न सक्यौँ, तपाईँलाई फेरि पनि हामी गर्छौँ, सबैजना मिलेर यो देश बनाउने हो भन्दाखेरि त भइहाल्थ्यो।
सर, संसारको देशलाई हेर्ने हो भने विकसित देशहरूलाई, धनी देशहरूलाई र पढे लेखेका मानिसहरूको शिक्षित देशहरूलाई हेर्ने हो भने उनीहरूले शिक्षा र स्वास्थ्यमा चाहिँ ठुलो खर्च गरेका हुन्छन्।
तर उहाँले सुन्नुहोस्, उहाँहरूको कुरा छोडिदिउँ, उहाँहरूको कुरो के छ त भन्दाखेरि वास्तवमै हरेक चिजमा उहाँहरूको माइन्युटली जजमेन्ट हुन्छ।
केपीहरूले किन यो समाधान गर्न सकेन सर?
सुन्नुहोस्, अहिले केमा लडाइँ अस्ति भर्खर केमा लडाइँ थियो भने गभर्नर नियुक्तिमा।
शिक्षा मन्त्रीले त राजीनामा दिनुभयो,
त्यो गभर्नर भनेको के हो त भन्दाखेरि राष्ट्रिय ब्याङ्क, त्यो राष्ट्रिय ब्याङ्कमा चाहिँ कति पैसा बनाउने होइन हो, वर्ल्ड ब्याङ्क
अर्थतन्त्रसँग सम्बन्धित छ सर। यसमा कति बलियो अर्थतन्त्र बनाउने, कति पैसालाई बलियो बनाउने,
हो, त्यस्तो चिजहरूमा पनि हेर्नुहोस् राजनीति हुन्छ। आफ्नो मान्छे राख्ने हो कि कसको, काङ्ग्रेसको राख्ने हो कि दाहालको राख्ने हो कि भट्टराईको राख्ने हो कि भन्ने चाहिँ तपाईँको के छ त भन्दाखेरि चलखेल छ।
सक्षम व्यक्तिलाई ल्याएन, पार्टीको मान्छे चलखेल भयो।
यहाँ चाहिँ तपाईँको राजनीति कहाँबाट सुरु हुन्छ भन्दाखेरि त्यो मान्छेको नामको पछाडि कुन वर्ड छ त्यहाँबाट सुरु हुन्छ। त्यो
कुन चाहिँ मान्छेले चाहिँ राजनीति आस्था बोक्छ,
मान्छे कहाँ जान्छ त तपाईँको बिहान मन्दिरमा जान्छ कि चर्चमा जान्छ कि, यस्तो तरिकाले चाहिँ पोलिटिक्स हुन्छ।
कुन आस्थामा छ, कुन चाहिँ पार्टीमा छ, कुन राजनीतिक आस्था बोकेका छ, त्यसमा चाहिँ हुन्छ सर।
पोलिटिक्स त ह्युम्यानिटी हो। त्यस कारणले गर्दाखेरि उहाँले गणतन्त्रको नाममा अहिले समाजलाई भाँड्नु भएको छ, डिभाइडेड गर्नुभएको छ। यो ढङ्गले चाहिँ हाम्रो समाज अगाडि बढ्दैन, फ्यामिली पनि अगाडि बढ्दैन। त्यसकारण पहिलो कुरो त हाम्रो इन्सपायरिङ वर्ड हुनु पर्यो, हाम्रो चाहिँ तपाईँको सकारात्मक सोच हुनु पर्यो, मैले पनि केही गर्न सक्दिनँ भन्ने खालको आउनु पर्यो। I'm all in all भन्ने किसिमको जुन वर्ड आउँछ नि, I'm the state भन्ने किसिमको जुन वर्डहरू आउँछ, त्यसैले चाहिँ कुरा बिगार्छ। अब हेर्नुहोस्, हर्क साम्पाङलाई उहाँले भन्नुभयो अब चाहिँ तपाईँको मिडिया तातियो। हुन त कहिलेकाहीँ
होइन, दूरी त एकदमै टाढा छ सर, कहाँ भरतपुर कहाँ धरान, 6-7 घन्टा 8 घन्टाको फरक गाडीमा जाने हो भने, तर पनि चाहिँ धरानको ढुङ्गाले चाहिँ रेणुलाई लागेको जस्तो देखियो हेर्नु त,
अब हेर्नुहोस् यस्तै किसिमको हो भने अब हर्क साम्पाङ कम छैनन् यिनी त चाहिँ तपाईँको भोलि गएर फेरि त्यो कुटे कोदालो लिएर आउँछन्, उनी ढुङ्गै बोकेर आउलान् होइन।
ढुङ्गै बोकेर आउलान्।
त्यस कारण उनको स्वभाव त्यस्तो खालको छ है। उनले त सामाजिक सञ्जालबाट चाहिँ प्रहार गरि नै सके, त्यसको डिफेन्स गरि नै सके, तपाईँको बुवाले नै बजेट दिनु भएन।
सर किन सर हर्क साङपाङले चाहिँ मेयर चाहिँ यता रेणु दाहालको जस्तो गर्न सकेनन्? उनले पानी ल्याए पाइपबाट, त्यो राम्रो सराहनीय काम छ, वृक्षारोपण गरे राम्रो छ, तर अरू काममा त त्यति देखिएन नि सर।
सर वास्तवमै चाहिँ अर्थशास्त्रीहरूलाई तपाईँले सोध्नुभयो भने सुन्नु, अहिले नेपालमा विकासको नाममा के भइरहेको छ त भन्दाखेरि खालि रोड बनाउने काम भइरहेको छ, खालि चाहिँ
कि काम गर्न दिएनन् कि बजेट दिएनन् कि? चर्चा फेरि हर्क साम्पाङको छ, मेयर बालेनको छ, रेणुको त्यति देखिन्न, तर काम चाहिँ उनको देखियो त्यहाँ मेयर रेणु दाहालको।
हाम्रो डेली निडलाई हामीले पहिलो कुरो हाम्रो डेली निड जुन छ, डेली निडलाई फुलफिल गर्ने क्रममा हाम्रा समस्याहरू छन् भने त्यो समाधान गर्नुपर्छ, त्यो विकास हो। जबकि पानी चाहिँ तपाईँ अहिले अफिस जान चाहनुहुन्छ, घरमा पानी छैन, कति टेन्सन हुन्छ। पानी भएन भने डिहाइड्रेसन हुन्छ, पानी भएन भने चाहिँ तपाईँको हाम्रा चाहिँ किडनी फेलर हुन्छन् हो।
पल पलमा चाहिन्छ सर, हरेक पलमा पानी चाहिन्छ।
त्यस कारणले गर्दाखेरि त्यति महत्त्वपूर्ण कुरालाई अहिले चाहिँ अन्डरस्टिमेट गर्ने हो,
सरकारले चाहिँ एकदमै हेलचेक्राइँ गरेको देखिन्छ।
एकदमै हेलचेक रहेछ। त्यस कारणले गर्दाखेरि नेपालको जुन अर्थतन्त्र छ अहिले साँगुरो र सानो छ, यो भोल्युममा काम गर्नु पर्दाखेरि हामीले सानो चिजबाट अगाडि बढ्नुपर्छ।
हो
ठुलो चिज चाहिँ तपाईँको दरबारको सपना देखाएर झुपडी पनि बनाउन सकेका छैनौँ। त्यस कारणले बरु झुपडी
ल सर, हामी अन्तिममा छौँ। तपाईँले चाहिँ रेणु दाहाललाई दुईटा सल्लाह दिनुहोस्, या त हर्क साङपाङलाई दुईटा सल्लाह दिनुहोस्, उहाँहरू मिलेर जानुपर्ने हो चाहिँ।
एकदम रेणुजीले जुन काम गरिरहनु भएको छ त्यसको निम्ति हामी धन्यवाद दिन्छौँ। उहाँ चाहिँ धन्यवादको पात्र हुनुहुन्छ, नेपाली सबै नेपालीको। तर तपाईँले अरूको चाहिँ बुवाको लाइनमा कुरा गर्नु भएन, अब त्यो तपाईँ रेणु दाहालको लाइनमा कुरा गर्नु पर्यो। तपाईँले विश्वको नेताहरूको चाहिँ तपाईँहरू चाहिँ क्रान्तिको किताबहरू पढ्नुहुन्छ, तर त्यो क्रान्ति कति सफल भयो भएन भन्ने कुराहरू पनि हेर्नु पर्यो। जुन जुन ठाउँमा क्रान्तिहरू भएका थिए ती व्यक्तिहरूको चाहिँ स्वभावहरू कस्तो थियो, हामीले त्यहाँबाट सुरु गर्नुपर्छ। त्यस कारणले हाम्रो बोलीमा लगाम भएन भने हामी ठुलो मान्छे बन्न सक्दैनौँ, हामी अर्काको मात्रै कम्प्लेन गर्छौँ। र अर्को कुरा, हर्क साम्पाङले पनि चुपचाप आफ्नो काम गर्ने हो, अरूले जे जे बोल्छन् बोल्ने बोलिरहन्छन्, सबैको मुख थुन्न सकिन्न, त्यो अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि हो। त्यस कारण आफ्नो जे लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नको निम्ति अगाडि बढिरहनु भयो। चट्टानी अडान लिनुभयो भने त समाज र चाहिँ तपाईँको संसारले देखिने कुरा हो, देख्ने कुरा हो। मैले यो गरेँ त्यो गरेँ भनेर खलखली पसिना चाहिँ काटेर होइन त्यो चाहिँ फेसबुकमा देखाउन पर्दैन, त्यो चिज त हामीले देखेका छौँ नि त। त्यस कारणले गर्दाखेरि उहाँले पनि मपाई भन्नु भएन, मेरो लाइनमा मेरो भिजनमा यो देश आएन भने बन्दैन भनेर चाहिँ अरूलाई च्यालेन्ज गरिरहने फेसबुकमा होइन अब। किनभने मेयर भइसकेको भनेको अलिकति स्थानीय सरकार हो, आफूले त्यो ओज राख्नुपर्छ। हामीले त्यो एउटा स्टाटस जुन छ, जुन हाइट छ, त्यो हाइटलाई चाहिँ तपाईँको अझै माथि उठाउने काम गर्नुपर्छ। साना कुरामा कम्प्लेन गरेर साना कुरामा चाहिँ अल्झिएर हामी बस्ने कुराहरू होइन। तपाईँको अगाडि बढिरहने, कसले चाहिँ तपाईँको छिर्के लगाउँछ, कसले बाधा अवरोध गर्छ, त्यो मान्छे आफै झरेर जान्छ। किनभने यो हाम्रा औँलाहरू छन्, जुन औँलामा चाहिँ बिख लाग्छ त्यो औँला झर्छ। त्यस कारणले गर्दाखेरि उहाँले भनिहाल्न जरुरी छैन, उहाँले एउटा स्टार्टअप बनाइसक्नु भएको छ। अब यो ढङ्गले जानुभयो भने अरू पनि पानी मात्रै होइन, अरू पनि चाहिँ आयोजनाहरू होलान्, त्यो आयोजना पनि सफल हुन्छ। त्यो सफल भनेको चाहिँ हरेक नेपालीले साथ दिएर मात्रै हुन्छ। त्यसैले सबैलाई टोक्ने काम बन्द गरौँ।
हस्, धन्यवाद सबैलाई, नमस्कार।